So hello guys, नमस्ते and welcome back to another new vlog.
आजको भिडियो म सुरु गर्छु नि। आजको भिडियो म सुरु गर्छु।
ल गाइज, आजको भिडियो चाहिँ कान्छीले सुरु गर्ने अरे है त।
हेलो गाइस, नमस्ते सबैजनालाई। आज हामी धेरै पछि, 4 महिनापछि युट्युब भिडियोमा आएको छौँ। हामी आउन त हामीले टिकटकमा, फेसबुकहरूमा त भिडियो बनाइराखेको हुन्छौँ है, तर आज आफ्टर लङ टाइम होइन, धेरै पछि भिडियो बनाएको छौँ। टाइम पनि बल्ल बल्ल मिल्यो, मुड पनि अलिकति चले जस्तो कि। आज चाहिँ हामी सधैँ चाहिँ सिटीहरू त्यस्तो ठाउँमा होइन जान्थ्यौँ अनि त्यहाँको भिडियोहरू बनाउँथ्यौँ। आज चाहिँ हामी गाउँ, जापानको गाउँमा आएको छौँ। यो ठाउँ चाहिँ एनाबासी के एनानासी
यामानासी।
ए एमानासी, मैले त भन्दा भन्दा बिर्सेँ। यो ठाउँ चाहिँ एमानासी भन्ने ठाउँ हो। यो चाहिँ हाम्रो घरबाट 3 घन्टा जति लाग्छ है।
3 घन्टा लाग्दैन, 1.5 घन्टा जति लाग्यो यहाँ। अब यहाँबाट उतातिर जानु कति लाग्छ?
1.5 घन्टा। ए अँ, उता हामी मेन भन्ने ठाउँमा चाहिँ 3 घन्टा जति देखाएको थियो होइन म्यापमा हेर्दा घरबाट मोबाइलमा। यहाँ चाहिँ अब 1-1.5 घन्टा जति लाग्यो। अहिले चाहिँ हामी यहाँ एउटा त्यो कि यसैहरू पाउने जस्तो ठाउँ देखेर हामी खान बदामहरू के के रहेछ अनि काठहरू हुन्छ नि अब सायद यो।
यहाँ तोरी पनि रहेछ हाम्रो यो काठमाडौँ पोखरा गर्दाखेरिको बिचमा हुन्छ नि तोरी, त्यस्तो खालको।
अनि हामी चाहिँ त्यो कहाँ किनेर अनि तोरी गयौँ। अनि अरूभन्दा नि कि यहाँ हेर्नु न, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुल रहेछ कि कस्तो कि। अस्ति नै म पहिला नेपाल जाँदाखेरि एउटा कहाँ हो, हामी मन्दिर जाँदाखेरि चढेको थियो नि त्यस्तो पुल। मलाई त अलिक डर लाग्छ होइन यस्तोमा, तर हेऱ्यो भने भएन जाऊँ अब यहाँभन्दा टाइम पनि छैन। त्यही भएर अब हामी चाहिँ अन्तिमसम्म कहाँ पुग्छौँ हामी अब बिचबिचमा नि होइन राम्रो ठाउँ देख्यौँ भने हजुरहरूलाई रोकेर देखाउँछौँ। यदि हजुरहरूलाई पनि घुम्न मनपर्छ होइन, यसरी नै अब साथीहरूसँग होस्, अब आफ्नो पार्टनरसँग होइन, जोसँग नि कसैलाई एक्लै पनि हिँड्न मन लाग्छ होइन, हो त्यस्तो बेला चाहिँ टाइम मिलाएर आउन सक्नुहुन्छ घुम्न। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र हामीलाई साथ सपोर्ट गर्नुहोला, सधैँ माया गर्नुहोला, नबिर्सिनु होला, पहिलाको चाहिँ माया गरिदिनु होला। Bye bye, see you.
खै के के लिस देखायो त? कति पऱ्यो त नि?
1000 रुपियाँ, हजारमा 100 रुपियाँ फर्कियो।
जम्मा ताकै जाउँ
यसलाई 400, यसलाई 500।
ल गाइज, फेरि अर्को यसै पसल देखिहाल्यो कान्छीले, अनि फेरि आएछ। जापानमा चाहिँ यो भित्रभित्र ठाउँको हुन्छ नि, जुन गाउँ एरियाको एसआईहरू फ्रुट्सहरू चाहिँ एकदमै मिठो हुन्छ क्या, लास्टै ओइसी हुन्छ। त्यही भएर जहाँ भेटे पनि खाइहाल्न मन लाग्छ।
पाएको चाहिँ रहेछ लाने 200
कान्छे त यसै के अरे फ्रुट्स खानको लागि मात्रै भयो भने नागानोतिर जाऊँ मान्छे, यस्तो खालको छ यो त।
लाने हो, 200 अरे कतिवटा लाने?
कति छ? धेरै नै रहेछ त यार, धेरै नै पाइँदो रहेछ त।
200 अरे कतिवटा लाने?
दुइटा लिन, धेरै लड्किहाल्ने होला। लिन। कुन प्याज?
यो 500को लैजाउँ है।
कुन हो 500को?
330को लाने कि 80को लाने कि 500को लाने?
अस्ति मैले पनि 500को लिएर आएको यार, कति थोरै थियो यार, जम्मा 4-5वटा पिस थियो यार।
यो त धेरै है,
यो लैजाउँ,
दिनु न त,
दुई लिनु।
बोक्रा भएको राम्रो होला नि। हामी त यही किन्न आएको गाइस।
हो साँच्ची साँच्ची भन्नुपर्दाखेरि हाम्रो केही प्लान थिएन है यता हिँड्न, यत्तिकै हिँडेको।
2500को लान्छ
यस्तै यस्तै फ्रुट्सहरू सागहरू लिन हिँडेको क्या हामी खास। यत्रो लगभग 2.5 घन्टाको बाटो हिँडिसक्यो हामी, अझै आधा घन्टा हो।
हामी त्यस्तै गर्छौँ है जहिले।
मेन ठाउँ चाहिँ हामीले जुन ठाउँ जान हिँडेको त्यहाँ चाहिँ आधा घन्टा छ। त्यो चाहिँ एकदमै जापानको
यो त उस जस्तो है, त्यो तालमा पाइन्छ फुल के लोटसको जरा जस्तो।
केही नै होइन। ल, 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 अरू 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 हेरौँ, केही नै होइन। Where is my jacket?
जाडो हो।
जाडो त भइहाल्छ।
What do you mean, man? जाडो हो।
यो।
के भयो?
ल कुन चाहिँ हो? ल अब चाहिँ हामी यहाँबाट हामी ओ मास्तिर गाउँतिर डुल्न जान्छौँ। गाडी चाहिँ यता अगाडि पार्किङमा राख्यौँ, यता पार्किङ ठुलो पार्किङ रहेछ।
यतातिर चाहिँ फलफुलहरू खानेकुराहरू पाउने रहेछ। पहिला चाहिँ माथि जाउँ कान्छी, पहिला माथि जान्छौँ, त्यस पछाडि फर्केर आएर हामी चाहिँ यताउता के के खान मन लाग्छ खानेछौँ। भाइ कि कति के के हेरेको हेरेको अहिले देख्दै नदेखे जस्तो रे।
खान मन लागिहाल्छ नि देश।
अहिले खाउँला नि त अनि आएर, पहिला माथि जानु परेन। फुजीसान चाहिँ त्यहाँ अगाडि छ। क्लियर भ्यू चाहिँ देखिएको छैन अहिले, अलिकति हुस्सु लागेर, तर पनि भ्यू चाहिँ अलिअलि देखिएको छ है। घाम लागेर चाहिँ ट्याक्कै फुजीसानको टपमा कत्रो अर्को देखिन्छ कि नजिक आएपछि त है।
हेलो साथीहरू, आज चाहिँ म एकदम भिलेजमा आएछु भन्दा मजा लाग्छ गर्मीमा जाडोमा। हेलो साथीहरू, आज म
के भन्छ यो बोलाइ हो गाइज, यो बोलाइ हो। कसरी झेले मैले सोच्नु त। अब यो चाहिँ म अब यहाँको गाउँको एउटा एउटा पुरै कुरा देखाउँछु है, जापानको गाउँको है। यस्तो देखिन्छ नेपालमा कहिले? मकैको के भन्छ अरे यसलाई, के भन्छ हो? मकैलाई सजाएर राखेको
अनि त के हो बेच्न राखेको थिएँ के हो
कहाँ हेर्नु त गाइज, ठ्याक्कै गाउँमा जस्तो रहेछ।
यो त छैन, ओखर होइन
ओखर रहेछ 250।
के हो त नि यो? लसुन लसुन हजुर 250 लिएर जानु अहिले त।
साकु इमो भने के हो यो? लसुन यस्तो हुन्छ?
भित्र जानु पाइन्छ?
ओ यता पनि रहेछ फेरि, पाइन्छ होला।
ल
पुरै खरले छाएको दामी।
पाइँदैन होला।
भित्र के के राखेको छ र भित्र यस्तो? ए मन्दिरहरू रहेछ, प्रे गर्ने होला नि त यहाँ, सुजहरू रहेछ। जान्छस् प्रे गर्न?
के भनौँ,
के भन्नु अरे,
पर्स लिनु न अहिले खस्यो भने
किन मेरो पर्स लिएर आएको त अनि?
पैसा दियो दिएको होइन, मैले तिरिराखेको छु। हेर्नु, मैले लिएर आएको छु, मैले पैसा तिर्नुपर्छ।
तर सबै घरमा यो मकैको सुली चाहिँ राखेको रहेछ है गाइस, हेर्नु न सबै घरहरूमा रहेछ। यता माथितिर पनि होला साइडमा यतापट्टि।
किन भूत नआओस् भनेर
तर मान्छेहरू चाहिँ धेरै आउँदो रहेछन् हेर्नलाई। कहाँ भूत नआओस् भनेर यो भनेको एकदम जापानको ऊ हो क्या, एकदम लोकल गाउँ हो क्या।
यो राख्नुको रिजन चाहिँ किन? भित्र चाहिँ यस्तो यस्तो रहेछ। फोटो खिचिदिन्छ है।
फुजीसान चाहिँ ट्याक्कै फेरि कुहिरो लाएर छेकिहाल्यो। अनि अर्को कुरा चाहिँ रमाइलो कुरा चाहिँ यहाँ पैसा चढाउँदो रहेछन् गाइस, हेर्नु है। नेपालमा मात्रै होला यस्तो सिक्का पैसा चढाउने भनेको, जापानमा पनि रहेछ।
मैले
हो कान्छीले चढाइसके। कति चढाइस?
4 रुपियाँ।
4 रुपियाँ। जापानिज 4 एन यहाँ चढाइसके कान्छीले।
ओ
यहाँ चाहिँ पहिला पहिलाको सेनाहरूको ऊ रहेछ क्या, त्यहाँ जाऊँ न अब हेरौँ। यो सबै भिडियोहरू गर्न त पाइँदैन होला, तर हामी यहाँ आफूले आँखाले चाहिँ हेर्छौँ है त। यहाँ चाहिँ किमोनो पनि लाउन मिल्दो रहेछ गाइस, हेर्नु। किमोनो लगाएको चाहिँ 2000 रहेछ पर पर्सन। लगाउने हो किमोनो लगाएर यसरी भिडियो गर्ने, फोटो खिच्ने।
भयो
यहाँ आर्मीहरूको जस्तो रे रेन्टल किमोनो लगाउने हो। तिमी राम्रो देखिन्छ त, लगाउने हो।
जाडो महिनामा त गर्दैन नि त,
यो जाडोमा त गाह्रो हुन्छ होला यार किमोनो लगायो भने त। यहाँ चाहिँ यस्तो यस्तो लगाउने क्या। यहाँ चाहिँ भिडियो गर्न केही नहुँदो रहेछ। अलि त माथि गएमा चाहिँ भिडियो गर्नु दामी भनेर लेखेको
खानु पाइँदैन।
थियो। कहाँ पाइँदैन, यहाँ लेखाएन नि त पाइँदैन। चुरोट चाहिँ खान पाउनु भनेर लेखाएको। यहाँको म्याप चाहिँ यस्तो देखिन्छ। भित्र पनि यस्तै सजाउने कुराहरू राखेको हुँदो रहेछ।
ए हाम्रो नेपालको
तर लास्टै महँगो क्या गाइस है, किन्नै नसकिला जस्तो। अब यो एउटा किन्नलाई 1100 हो। यसलाई कति पर्दो रहेछ? 1900 हो होइन। किम्ती चिजहरू होइन, त्यही भएर महँगो होला। जाउँ, कताबाट जाने?
भिडियो नगर। यस्तो मजाले खावै थियो। रियलको त मन पर्दैन, डल चाहिँ मनपर्छ। रियलमा त मलाई डर लाग्छ। आइसक्रिम खाऊँ कि घुम्न मैं जाऊँ, बोयफ्रेन्ड बना। लाइक केही किन्दैनौँ है।
के किन्नु?
हामी त उता घरमा त दामी रहेछ।